हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज म धेरै लामो समयपछि भ्लग लिएर आउँदैछु गाइजहरू। आजको मेरो यात्रा बागलुङतिर हुँदैछ गाइज। पर्सनल मेरो आफ्नै कामको कारणले म आज बागलुङ जाँदैछु गाइज। जाँदाखेरि एउटा सानो भिडियो बनाएर अपलोड गरौँ न, भोलिका दिनहरूलाई मेमोरी हुनेछ भनेर एउटा फेरि अर्को नयाँ भिडियो तयारी गर्दैछु गाइजहरू। यतिखेर म मेरै निवासतिर, होटलतिर भनौँ, हाल 3-4 महिना भयो है मैले होटल सञ्चालन गर्दै आएको पनि। गाडी पनि स्टार्ट सिस्टार्ट गरेर रेडी पोजिसनमा राखेको छु गाइजहरू। अब मलाई साथ दिनुभएको छ सधैँभरि नेपाल हुनुहुन्छ हाम्रो प्रिय भान्जा रोशन भान्जा, रोशन भान्जा आइडु आउनुहुन्छ, भान्जाको वेटिङमा छु। अब भान्जा आएपछि पर्सनल्ली कामले गर्दा म आजको यात्रा बागलुङतिर गर्दैछु। अब छोटा मिठा भिडियोहरू बाटोदेखि लिएर हरेक कुरा समेटेर म एउटा भिडियो अपलोड गर्दैछु गाइजहरू। सबैजनाले हेर्नु हुनुहुन्छ भन्ने आशा गर्दछु र सबैजनाले माया गर्नुभएको छ, अझै पनि माया गरिदिनुहुनेछ भन्ने आशा गर्दै हामी एउटा भलिबलले जोडेको नाता होइन, त्यही भएर मैले गाडीमा भलिबलले जोडेको नाता भएर लभ is volleyball भनेर लेखेको छु है गाइजहरू। मेरा 10वटा गाडी छन्, 10वटा गाडीमा नि गाडी सबैमा भलिबलको चिन्ह राखेको छु है। मेरो गाडीहरू तपाईँले चिन्नको लागि यो टिप्परमा पनि सायद भलिबलको लोगो छ होला है। ए छ। ए यो टिप्परमा पनि यसरी राखेको छु गाइजहरू होइन। अब स्पोर्टमा लागेपछि स्पोर्टलाई माया गर्नुपर्छ भन्ने धारणा हो मेरो। आधी जिन्दगी त भलिबलमा गयो, अब बाँकी जिन्दगी के कसरी जाने भन्ने म आफ्नो निर्णय गर्दैछु गाइजहरू। यो माथि देख्नुहुन्छ यो घुम्टे है, ऐतिहासिक मेला वैशाख पूर्णिमा मेलामा एकदम 5-5 हजार 10-10 हजारको भिडमा दर्शन गर्ने मन्दिर दर्शन गर्नको लागि भिड हुनेछ र गाइस यो मेरो होटलभन्दा नजिक यो मध्य पहाडी लोकमार्ग हाइवे पर्छ। ल त्यो भएन भनेर म होटलको बोर्डमा शुद्ध भलिबलको लोगो हानेको राखेको छु है गाइजहरू। तपाईँले एकचोटि देख्न सक्नुहुनेछ मेरो होटलको लुक्स। भर्खरै सिक्दैछु, नयाँ छु, केही कमी कमजोरी होला नि त्यसमा माफ गरिदिनु होला भन्न चाहन्छु। र यो बोर्डमा पनि मेरो फोटो साइज छ है गाइस। म फेरि नेक्स्ट भिडियो लिएर आउनेछु है गाइजहरू। हेलो गाइस, म घरबाट निस्केको है, निस्केर पनि हाइवेमा निस्किसकेको छु। भान्जा बाइकमा जानुभयो, गाडी उहाँको बाइक छ, बाइक हट्टेलर राखेर जाने भन्ने कुरो छ। गाइस म फाइनल्ली गृहमन्त्रीजीले टिको टालो लाएर पठाउनु भएको छ गाइजहरू। अहिले एक्लै छु म। अब हटियाबाट भान्जालाई रिसिभ गरेर सर यात्रा बागलुङसम्मको है गाइजहरू। हामी यतिखेर आइसकेका छौँ भैँसेको पुलमा है गाइजहरू। पहिला पहिला निकै यो खोलाबाट हिँड्दा होइन, गाडी पुल नहुँदा गाडी खोलाबाट हाल्नु पर्थ्यो। एउटा गाडी खोलामा वारी उकालोमा एकदम लास्टै अप्ठ्यारो थियो कि, त्यसमा दिनभरि गाडी फसेर बिहान बेलुकीसम्म फसेर बेलुका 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 ट्र्याक्टर तानेर उकाल्नु पर्थ्यो। अहिले धेरै यो पुलले गर्दा धेरै सहज भएको छ गाइजहरू भन्दै म नेक्स्ट भिडियोमा आउनेछु है। हेलो गाइस, अब हाम्रो खेल प्रेमीको भान्जालाई पनि, भान्जा र म है सधैँभरि खेल प्रेमको यात्रा ल्याएर भ्लग लिएर आउँथ्यौँ। भनेपछि आज आफ्नो व्यावसायिक कार्यक्रमले गर्दा भान्जालाई पनि समेटेर भान्जाले मलाई साथ दिँदै यात्रा हाम्रो बागलुङतिर गयो है गाइजहरू।
बाटो कस्तो हो उतातिर?
लास्टै वखार बाटो त बिउतिर है, ठोकिन्छ गाडी।
लास्टै छ बाटो त। गाडी त ठोकिन्न, त्यो हिलो हो क्या। त्यो एउटा घुम्तीमा ढलान गरेको छ नि, त्यहाँदेखि थोरै माथि रहेको घुम्ती लास्टै।
उता यता अर्को बाटो जानु मिल्दैन
अँ छैन सर्टकट त, बिजोग छ सर्टकट त।
हो।
अँ।
हेलो गाइस, हामी यतिखेर हटिया बजारमा प्रस्थान भइसकेका छौँ है। हटिया बजार है गाइस। गाडी लास्टै लाइन नहन्दा है। ल हटियाको जिप पार्क नजिकै निकै गाडीको चलपल छ गाइजहरू। हाम्रो सुरेन्द्र दाई पनि आउनुभएको छ। मेरो गाडी यहाँ छ है एउटा। हेलो गाइज, हामी फाइनल्ली बागलुङ बजारमा आइसकेका छौँ। अब हामीले बाटोमा लिफ्टमा आउनुभएको आमालाई हामीले नागरिकता फाँटमा छोडिदिन जान लागेका छौँ। नागरिकता फाँटमा छोडेपछि हामी आफ्नो आफ्नो कामको गन्तव्यतिर लाग्नेछौँ गाइजहरू। ओहो आयो त, फाइनल्ली बागलुङ बजार आएर पनि आमालाई नागरिकता फाँटमा के बनाउने यार तपाईँ? नागरिकता परिचय पत्र आमा
अँ, राष्ट्रिय परिचय पत्र बनाउने बाबु।
लाउन टाइम धेरै लाग्नु लाउन्न।
अँ, छिटै बने छिटै फर्कनु पर्ला क्या।
ल गाइस, फाइनल्ली नागरिकता फाँटमा लगेर आमालाई छोड्न जाँदैछौँ। छोडेर हाम्रो आफ्नो कामतिर लाग्नेछौँ भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दछु कि कसो गर्ने होला। कस्तो गर्मी है भन्दा। फाइनल्ली हामी नागरिकता फाँटको नजिक नजिक आइसकेका छौँ गाइजहरू। लक्की खाजा घर ए हेर्नु भान्जा नागरिकता फाँट। ल आमा भान्जा कुना झारिदिनु त। फाइनल्ली हामी नागरिकता फाँटमा ल्याएर आमालाई छोडिदियौँ है।
यताबाट झर्नु है, यताबाट झर्नु है।
छोडियो। अब हाम्रो गन्तव्य यहीँसम्म झर्नु है। ल काम सक् जिप काउन्टरतिर आउनु होला आमा है।
ल ल बाबु। हजुर।
जिप काउन्टरतिर आउनु होला है आमा, उता माथितिर।
कता? यता।
अँ ल फाइनल्ली आमालाई छोडिदिउँ है गाइजहरू। हेलो गाइज, अब हामी फाइनल्ली बागलुङ बजारमा प्रवेश गर्दैछौँ है गाइजहरू। यतिखेर हामी बागलुङको उपल्ला चोरमा है गाइजहरू।
ल ल है बाटोमा हुन्छ, म बाटोमा।
टेर्दैन त नि त यार।
राम्रोसँग ल्याउनु भयो बाबुलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हो, तपाईँलाई नै धेरै धेरै धन्यवाद आमालाई।
शुभयात्रा।
आमालाई पनि सेवा गर्ने मौका पाइयो होइन आमा?
राम्रोसँग ल्याउनु भयो, बेलुका पनि जान पाइयोस्।
ल बेलुका पनि सँगै जाउँला आमा है।
हस् हस्। त्यही नागरिकता बनाउने ठाउँमा लगेर छोडिदिनु मलाई, त्यहाँ बनाउँछु र त्यहाँबाट फेरि फर्कनु पर्ला कि।
हुन्छ का हुन्छ,
रिचार्ज राख्ने ठाउँ कता होला बाबु?
त्यही पाइन्छ त्यही।
उहीँ पाइन्छ आमा त्यो पसलमा।
त्यही पाउँछ। ल ल,
उहीँ तपाईँ झरेपछि पसलमा सोएपछि जसले पनि दिन्छन्
हजुर, ल, हस् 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 बाबु, राम्रो प्रगति गर्नु होला।
है। हुन्छ आमा,
त्यहाँभन्दा राम्रो केही छैन।
आमाको त
आमाको आशीर्वाद लाओस् होइन आमा?
हस् हस्। लाग्छ नि, आफूले सोझो बाटो हिँड्ने, बाङ्गो बाटो हिँड्न हुन्न, सोझो बाटो गरे भगवान्ले पनि सोझै पारिदिन्छन्।
हो आमा हो।
माथि आएर हेर्छन् होइन जम्मै।
हो, म त्यही
दिनी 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 लिने माथिबाट होइन आमा?
हो त फेरि माथि आफूले हात थाप्नुपर्छ, माथिको भगवान्ले पुऱ्याउनुहुन्छ। आफूले पनि जोर गर्नुपर्छ फेरि। कर्म छ भने चाल्ना दुध दुहेर अडिन्न फेरि, बलियो चाहिन्छ।
अडिन्न आमा अडिन्न। हेलो गाइस, हामी यतिखेर अब गलकोट समाजद्वारा बनेको गेट, गलकोटलाई यता गलकोट उता काठेखोला गाउँपालिका नि त्यो प्रवेश गर्दैछौँ है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो गलकोट समाज जापानद्वारा बनेका है।
प्रवेशद्वार यस्तो खडा देखिन्छ। आज कुहिरो लागेको छ, दामी रहेछ नि त यार।
अब गाइस हामी भ्यू टावर नजिक नजिक पनि प्रस्थान गर्दैछौँ। अहिले जस भ्यू टावरमा लास्टै चलपल रहेछ नि त।
हेलो हजुर,
5605 भाइ हामी भ्यू टावरतिर प्रवेश गरिसकेका छौँ गाइजहरू।
कहाँबाट? पोखराबाट। ल ल, हामी आउँछौँ अहिले, फोन आउँछ। ल ल।
यात्राको क्रममा आज हामी नितु भाइलाई पनि सेवा दिने मौका पायौँ र हाम्रो एउटी आमालाई पनि हामी लिफ्ट दिएछौँ होइन आमा?
हजुर।
हो ल, आमालाई पनि लिफ्ट दिएर, आमालाई नि लिफ्ट दिएर हामी बाउलुङसम्म आमालाई पुऱ्याउनेछौँ होइन नितु?
हो,
हाम्रो नितु भाइलाई पनि संजोगवश नितु भाइ यात्राको क्रममा काठमाडौँतिर जाँदा रहेछन्, बिच बाटोमा ठ्याक्क भेट भयो होइन। हामी सँगसँगै यात्रा गर्दैछौँ गाइजहरू। हाम्रो भान्जा त सधैँ निरन्तर सँगसँगै भइरहन्छ होइन, सधैँभरि। भान्जा अब लाउरे नभएसम्म अब सँगसँगै हुनुहुन्छ भन्दै गाइजहरू हामी नेक्स्ट भिडियोमा आउनेछौँ।